एसईई भरि कुनै पनि कार्यक्रम नगर्ने गायक दुर्गेश थापाले घोषणा गरेका छन्। गायक दुर्गेश थापाले एसईई परीक्षाको अवधिभरि विद्यार्थीहरूलाई बाधा हुन सक्ने भएकोले कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेका छन्। हुन पनि हो, यो वर्षको मेला महोत्सव र सामाजिक सञ्जालभरि दुर्गेश थापा मात्रै देखिएका छन्, जहाँ पनि दुर्गेश थापाकै गीत सुनिन्छ। मेला महोत्सव मात्रै होइन, सामाजिक सञ्जाल पनि दुर्गेशकै गीतले चलेको जस्तो देखिन्छ। यस्तै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। गायक दुर्गेश थापाले विद्यार्थीहरूलाई एसईई परीक्षाको शुभकामना दिँदै यस अवधिभरि कुनै पनि कार्यक्रम नगर्ने घोषणा गरेका हुन्। उनले विज्ञप्तिमा भनेका छन्, शिक्षा जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। यति बेला प्रिय भाइबहिनीहरू आफ्नो मेहनत, परिश्रम र सपनाको उज्जवल भविष्यको बाटो कोर्दै हुनुहुन्छ। सबैजनालाई सफलताको धेरै धेरै शुभकामना। हजुरहरूको सफलता नै मेरो सफलता हो। उनले आफू जुनसुकै स्थानमा भए पनि, जति नै ठूलो मञ्चमा उभिए पनि वास्तविक शक्ति दर्शक श्रोताको माया र विश्वास रहेको पनि बताएका छन्। उनले लेखेका छन्, मलाई कमब्याक गराउने, माया गर्ने, मसँगै हिँड्ने मेरा भगवान रूपी फ्यानहरू हुनुहुन्छ। हजुरहरूको हौसला, ऊर्जा अनि साथले नै मलाई यो उचाइमा पुर्याएको हो। त्यसैले जब हजुरहरूका लागि महत्त्वपूर्ण समय आउँछ, मेरो जिम्मेवारी पनि त्यति नै ठूलो हुन्छ। उनले एसईई परीक्षा जीवनको महत्त्वपूर्ण घडी भएको उल्लेख गर्दै उज्जवल भविष्यका लागि पनि सधैँ बालबालिकाहरूकै साथ हुने प्रतिबद्धता व्यक्त गरे। यति बेला मलाई धेरै मेला महोत्सव तथा इभेन्टबाट कार्यक्रमका लागि कल आइरहेको छ, तर यदि म कार्यक्रम गर्दै हिँडे भने त्यसले पढाइलाई डिस्टर्ब गर्छ, ध्यान भङ्ग गर्छ अनि भविष्यमा असर पर्न सक्छ। यी कुराहरूलाई मध्यनजर गर्दै एसईई परीक्षा अवधिभरि मैले कुनै पनि कार्यक्रम नगर्ने घोषणा गर्दछु, उनले भनेका छन्। एसईई अवधिभरि सञ्चालन हुने कार्यक्रमका लागि सम्पर्क नगर्नुहोला अनुरोध पनि गरेका छन्। उनले परीक्षा मेहनत र इमान्दारीको परीक्षा भएकोले आत्मविश्वासका साथ धैर्य राख्दै आफ्नो लक्ष्यप्रति समर्पित हुँदै अगाडि बढ्न पनि सबैलाई अनुरोध गरेका छन्। कुनै ठाउँमा पुगेपछि समाजप्रति आफ्नो जिम्मेवारी देखाउनु एकदम महान कुरा हो। दुर्गेश थापालाई समाजले नराम्रो नजरले हेरे पनि दुर्गेश थापाले समाजलाई हेर्ने नजर भने राम्रो रहेको बुझिन्छ। दुर्गेश थापाले मात्रै होइन, समाजका हरेक व्यक्तिले आआफ्नो ठाउँबाट समाजलाई अवलोकन गरेर समाजलाई सहयोग पुर्याउन सकिन्छ भन्ने सन्देश पनि दिएका छन्। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो च्यानललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद। जय नेपाल।